डोटीको शिखर नगरपालिका 3 मुडेगाउँ स्थित सालमुनि मन्दिरमा स्थानीय बासिन्दा वादी समुदायका तेज दासले पुजारीको जिम्मेवारी निर्वाह गरेको धेरै वर्ष भयो। तेज दास वादी दलित समुदायका व्यक्ति हुन् भन्ने कुरा यहाँका सबैलाई थाहा छ। वादी समुदायको पुजारी भए पनि भक्तजनहरूले कुनै गुनासो नगरेको पुजारी दासले बताउनुभयो।
दलित समुदाय हो।
हजुर।
म दास भनेको पुर्ख्यौली घर मेरो त्यो कठाली हो। मंगलबार भयो पूजा हुने, बिफेबार भयो, शनिबार बढी हुन्छ।
भक्तजनहरू आउनुहुन्छ, दर्शन गर्नुहुन्छ, म टीका लगाइदिन्छु, प्रसाद दिन्छु, पुजारी दासले भन्नुभयो। तेज दास मात्र होइन, उहाँभन्दा अघि पनि यो मन्दिरमा दास समुदायकै पुजारी रहनु भएको थियो। परापूर्वकालदेखि नै यो मन्दिरमा वादी समुदायकै व्यक्तिले पुजारीको काम गर्दै आएका छन्। मन्दिरमा स्थानीय बासिन्दाहरू मात्र होइन, छिमेकी जिल्ला र विदेशबाट समेत दर्शनार्थीहरू आउने गरेको स्थानीयको भनाइरहेको छ।
अब यहाँको मनोकामना पुरा हुन्छ भनेर आउँछन्। अब त्यो पुरा पनि हुने ठहर नभए किन आउँथ्यो सर, होइन? काठमाडौँदेखि नेपाल अधिराज्यभरिका सारा मान्छे देखाएको छु मैले त यहाँनिर आएका, आएर पुजेर गएका, मनोकामना पुरा भएका।
शिखर नगरपालिकाले यस मन्दिरलाई थप व्यवस्थित र सुविधा सम्पन्न बनाउन भौतिक पूर्वाधार विस्तारका काम अघि बढाएको शिखर नगरपालिकाका नगर प्रमुख दीर्घबहादुर बलायरले बताउनुभयो।
पालिकाले यसलाई चाहिँ एउटा बृहत रूपमा अगाडि बढाउने यसको योजना हामीले बनाएका छौँ र गत वर्ष जस्तै फेरि यो वर्षका लागि पनि हाम्रो पहल चाहिँ यहाँको व्यवस्थापनका लागि, तीर्थालु भक्तजनहरूका लागि, आउने जाने जति पनि यहाँ पूजाआजा गर्ने व्यक्तिहरूका लागि चाहिँ आवश्यक पर्ने पूर्वाधारहरू पनि हामी निर्माण कार्यमा पनि छौँ र निर्माण गर्दैछौँ।
हरेक हप्ता 3 दिन पूजा आराधना हुने यस मन्दिरमा विशेष गरी शनिबार हजारौं भक्तजन र पर्यटकको घुइँचो लाग्ने गरेको छ। धार्मिक आस्थासँगै प्राकृतिक सौन्दर्यले समेत भरिपूर्ण रहेको सालमुनि मन्दिर डोटी जिल्लाकै प्रमुख गन्तव्यको रूपमा स्थापित हुँदै आएको छ। एकेन्द्र चन्द, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, डोटी।